यो भिडियो सन्देशमा यहाँलाई स्वागत छ। म भोजराज भट्ट। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेसबुकबाट आउनुभएको थियो भने मेरो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। आजको विषय छ पवित्र आत्मा, जिब्रो र अन्य भाषा। यो छोटो भिडियोमा यस विषयमा सबै कुराहरू त समावेश गर्न सकिँदैन र आगामी दिनमा क्रमिक रूपले पवित्र आत्मा, अन्य भाषा, दान वरदान, बप्तिस्माको बारेमा थप भिडियोहरू ल्याउने प्रयास गर्नेछु। त्यतिन्जेलसम्मको लागि यो भिडियोको बारेमा कुरा गर्दा यदि तपाईँ पवित्र आत्माको भरपुरीमा विश्वास गर्ने व्यक्ति हो, पवित्र आत्माका दान वरदान गर्नमा विश्वास गर्ने व्यक्ति हो, तपाईँ आफ्नो जीवनमा अन्य भाषा, अगमबाणी जस्ता वरदानहरूको अनुभव तपाईसँग छ भने कृपया यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला, ताकि जुन वरदान तपाईको हातमा छ त्यो वरदानलाई प्रयोग गर्दाखेरि कसैसँग क्षमा माग्नु नपर्ने, निर्धक्क भएर, ढुक्क भएर त्यसलाई बाइबलको प्रशस्त प्रमाणको बीचबाट प्रयोग गर्न सक्नुहुनेछ भन्ने विश्वासद्वारा यो प्रस्तुत गर्दैछु भने अर्कोतिर मलाई यो पनि थाहा छ कि कतिपय अरू यस्ता विश्वासी मित्रहरू छन् जसलाई पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको भरपुरी, पवित्र आत्माका दान वरदान भन्ने बित्तिकै रिस उठ्छ। त्यसकारण यहाँहरूले पनि कृपया यो भिडियो सकेसम्म अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। जस्तासुकै प्रतिक्रियाको पनि स्वागत छ, कुनै गुनासो छैन, कारण हाम्रा बेग्ला बेग्लै हर्मेन्युटिक्सहरू हुन सक्छन्, दृष्टिकोण हुन सक्छ, पूर्वाग्रहहरू हुन सक्छन्। म पनि पूर्वाग्रहबाट मुक्त छैन, तपाईँहरू पनि पूर्वाग्रहबाट मुक्त छैन। कसैले पनि भन्न सक्दैन म मात्र बाइबललाई सही प्रकारले उल्था गर्छु भनेर, किनभने हामी हरेक आफ्नो अनुभवका कैदीहरू हुन्छौँ। त्यसकारण जसले पवित्र आत्माको भरपुरीलाई खोज्न चाहनुहुन्छ, पवित्र आत्माका दान वरदान चाहले भरिएको चाहनुहुन्छ भनेदेखि अवश्य पनि यो भिडियोले तपाईँलाई उत्साह दिनेछ। जसले यसको विरोध गर्नुहुन्छ भने तपाईँहरूको लागि पनि विरोध गर्ने कुनै न कुनै बुँदाहरू यहाँ भेट्टाउन सक्नुहुनेछ। र हाम्रो अन्तिम लक्ष्य भनेको चाहिँ बाइबलले के भनेको छ, यो विषयमा बाइबलको दृष्टिकोणबाट हेर्दाखेरि बाइबलको अझै नजिक को पुग्न सक्छ, सैद्धान्तिक, दार्शनिक, थियोलोजिकल पर्सपेक्टिभहरूभन्दा बाइबललाई आफै बोल्न दिएको खण्डमा पवित्र आत्माको दान वरदानमा विश्वास गर्ने अथवा पवित्र आत्माको दान वरदान सिद्धिसके भन्ने व्यक्ति बाइबलको नजिक छ, त्यो चाहिँ हामी आफैले पनि र हाम्रो शिक्षा सुन्नेहरूले पनि मूल्याङ्कन गर्न सक्नेछन्। आज मेरो विषय छ पवित्र आत्मा, जिब्रो र अन्य भाषा। यो जिब्रोसँग विशेष बढी सरोकार राख्नेछ यसमा, कारण अन्य भाषा भन्ने शब्द नै बडो अर्थको अनर्थ लाग्न सक्ने देखिन्छ त्यहाँनिर। अन्य भनेपछि अरू भाषा भने जस्तै, तर ग्रिक शब्द ग्लोसा जो छ यो जिब्रोलाई उल्लेख गर्ने शब्द हो, जिब्रो नै हो वास्तवमा भनौँ भने। तर कहिलेकाहीँ अब अङ्ग्रेजीमा टङ्स भनेपछि भाषाहरू भन्ने आउँछ। त यो ग्लोसा र जुन हाम्रो जिब्रोसँग निकै घनिष्ठ सम्बन्ध राख्दैछ त्यसलाई हामी बाइबली दृष्टिकोणबाट हेरौँ र किन एउटा पवित्र आत्माले भरिएको विश्वासीको पहिलो अनुभव अन्य भाषा हुन सक्छ त, अथवा अगमबाणी हुन सक्छ त, अथवा परमेश्वरको वचन बडो प्रभावशाली तरिकाले प्रचार गरेको हुन सक्छ त, अर्थात् उसको प्रार्थना गर्दाखेरि त्यो प्रार्थना गर्ने शैलीमा जीवन्तपन आउँदछ, अथवा स्तुति प्रशंसा गर्दाखेरि पनि त्यो व्यक्तिको स्तुति प्रशंसामा ज्वलन्त जीवन्तपन किन आउँछ त भन्ने प्रश्नलाई यो विषयमा केन्द्र बनाएर खोज्ने प्रयास गरौँ। पहिलो कुरो, मानिस परमेश्वरको स्वरूपमा बनाइएको प्राणी हो। त्यसकारण मानिसको बोलीले हामीलाई परमेश्वरको स्वरूपमा बनेका हौँ भन्ने कुराको प्रमाण दिन्छ भन्ने मलाई विश्वास छ। मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनायो भन्ने बित्तिकै कुन कुन क्षेत्रमा हामी परमेश्वर जस्तै छौँ त भन्दाखेरि एउटा पक्ष बोल्नु पनि हो।
सारा अरू अन्य जनावर पशु पंक्षीहरू भाषा त छ उनीहरूको, जिब्रो पनि छ उनीहरूको, तर उनीहरू बोल्न सक्दैनन्। मानिस मात्रै त्यस्तो प्राणी हो जो बोल्न सक्छ यस पृथ्वीमा। त्यसकारण यो बोल्ने कुरो कहाँबाट आयो भन्दाखेरि स्वयं परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ र सारा सृष्टि पनि परमेश्वरको मुखबाट निस्केको वचनले भयो भन्ने कुरा बाइबलले देखाउँदछ। हिब्रू 11:3 पढौँ। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। त्यही कुरोलाई भजन सङ्ग्रह 33:6 अनि 9 ले यसरी भन्छ, परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू, किनकि उहाँका मुखको वचनले सारा सृष्टि रचियो, उहाँले आज्ञा गर्नुभयो र त्यो स्थिर रह्यो। परमेश्वरको मुखबाट निस्केको वचनले सारा सृष्टि उत्पन्न हुन्छ। येशू प्रभुले पनि व्यवस्था 8 अध्यायलाई कोट गरेर भन्नुहुन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ। त यो वचनमा सृजनात्मक शक्ति छ, जीवन दिने शक्ति छ र त्यो वचन बोल्न सक्ने प्राणी मानिस आफ्नै स्वरूपमा उहाँले बनाउनु भयो। त्यो जिब्रो, अब परमेश्वरको पनि हाम्रो जस्तै जिब्रो छ, परमेश्वरको पनि हाम्रो जस्तै मुख छ भनेर चाहिँ फेरि विवाद नगर्नुहोला। कारण परमेश्वरले आफूलाई प्रकाशित गर्नको लागि एन्थ्रोपोमोर्फिक ल्याङ्ग्वेज भन्छ यसलाई, मानिसले बुझ्ने भाषामा उहाँले आफूलाई व्यक्त गर्नुभएको छ। यसकारण यहाँनिर परमेश्वरको मुखको वचनले सारा सृष्टि रचियो र भन्न खोजेको कुरो त्यस्तै प्रकारको मुख र जिब्रो परमेश्वरले मानिसलाई दिनुभयो र मानिस पनि आफ्नो वचनबाट परमेश्वरको सृष्टिमा सहभागी भएको कुरो हामी उत्पत्ति 2 अध्यायमा हेरौँ। जिब्रोद्वारा आदमले सबै चिजवस्तुको नामाकरण गरेको कुरो पनि त्यहाँ देख्दछौँ। उत्पत्ति 2:7 र 19 पढौँ त। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। सास फुकिदिनु भयो, यो पनि फेरि जिब्रो मुखको कुरो आइरहेछ। 19 पद, मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। अर्थात् परमेश्वरले सबै चिज बनाउनु भयो, तर नामाकरण गर्नको लागि मानिसलाई जिम्मा दिनुभयो अनि मानिसले आफ्नो मुख जिब्रोको प्रयोगबाट ती चिजवस्तुको नाम दिन्छ र त्यसै हुन गयो। परमेश्वरले बनाएको चिजको नामाकरण आदमले बोलेरै गर्दछ। चिजवस्तुको मात्र होइन, आदमले हब्बाको परिचय पनि, नामाकरण पनि, स्त्रीको नामाकरण पनि बोलेरै गर्दछ। यसरी भन्छ उत्पत्ति 2:23 मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो। मुखबाट व्यक्त गर्दैछ उसले वचन। तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। मैले मुख्य देखाउन खोजेको कुरो, मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो, अर्थात् उसलाई पनि बोल्न सक्ने शक्ति दिनुभयो। उसको बोलीमा पनि सृजनात्मक सम्भावनाहरू छन्। तपाईँ मेरो बोलीमा रचनात्मक सम्भावनाहरू छन्। आउट अफ नथिङ होइन, परमेश्वरले नै बनाएका चिजहरूलाई आज त्यसमा सृजनात्मक कला थप्ने शक्ति तपाईँ मेरो जिब्रोमा परमेश्वरले दिनुभएको छ। तर यो जिब्रो पापको पतनमा प्रभावित हुन्छ। अर्थात् अर्को शब्दमा पापको सुरुवात पनि जिब्रोबाट भएको देख्न सकिन्छ। उत्पत्ति 3:1 र 6 पद पढौँ। पापमा पतन हुनुमा जिब्रोको भूमिका कस्तो रहेछ। त्यसले स्त्रीलाई भन्यो, शैतानले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ। तब तिनले त्यस रुखको फल टिपेर खाइन्। जब शैतानले पुरै होइन होइन होइन, तिमी मर्ने छैनौ, परमेश्वर जस्तै हुनेछौ भनेपछि हब्बाले रुखको फल टिपेर खाइन् जिब्रोद्वारा। आँखाले मात्रै हेरेको भए, हातले मात्रै छामेको भए, टिपेर पनि त्यत्तिकै भुइँमा फालिदिएको भए सायद पापसँग सहभागी हुने थिएन मानिस। तर टिपेर मुखमा हाल्यो, जिब्रोमा लगायो र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। जिब्रोलाई पतन गराउन शैतानले कति ठुलो योजना रचेको छ। पापको पतनमा पनि जिब्रोको भूमिका बडो महत्त्वपूर्ण छ मित्रहरू, किनभनेदेखि यो खानु चाहिँ सहभागी हुनु, एउटै हुनु त्योसँग। अब आदम र पाप अलग भएनन्, एउटै भए। कहाँबाट? जिब्रोको कारण। यो जिब्रोले जब चाख्यो त्यसपछि पाप र आदम एउटै भए। आदममा पापी स्वभाव उत्पन्न हुन्छ यो जिब्रोले गर्दाखेरि। उत्पत्ति 4:26 पनि यो पापमा पतन भएको जिब्रोले मानिसले परमेश्वरको पुकार गर्ने सम्भावनालाई यसरी भनेको छ, सेतको पनि एकजना छोरो भयो र उनको नाउँ एनोस राखियो। त्यस समयदेखि मानिसले परमप्रभुका नाउँको पुकारा गर्न सुरु गरे। आदम, सेत र त्यसपछि सेतको छोरा जन्मिँदाखेरि त्यति बेलासम्म सायद वेदी बनाए तापनि परमेश्वरको नाउँ पुकारा गर्ने चलन अझै आएको थिएन होला। तर एनोसको पालाबाट मानिसहरू परमेश्वरको नाउँ पुकार गर्न थाले। त्यहाँसम्म त ठिकै थियो, तर बाबेलको धरहरमा आएर यो जिब्रोले परमेश्वरको नाउँ पुकार गर्नुपर्ने थियो, तर तिनीहरूले परमेश्वरको विरुद्धमा जाने निर्णय गर्दछ यो जिब्रोले। त्यहाँ यसरी लेखेको छ उत्पत्ति 11:1 र 1 देखि 1 र 9 भनौँ, त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थियो। मानिसको एउटै बोली, एउटै भाषा। अनि परमेश्वरले भन्नुहुन्छ, यदि यिनीहरूलाई यतिकै छोडिदियो भने यिनीहरूले जे निर्णय गरेको छ त्यो गर्ने सफल हुनेछन्। त्यसै कारण 9 पदमा, यस कारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीँबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितर बितर पारिदिनु भयो। यो जिब्रोमा यस्तो गजबको शक्ति देखिन्छ। पापमा पतन भएको जिब्रो भए तापनि सारा मानिसहरूले एउटै भाषा बोलेको कारण अनि त्यो एउटै भाषा र बोलीबाट परमेश्वरलाई पुकार्नुको सट्टामा बाबेलको धरहर चाहिँ परमेश्वरको विरुद्धमा गएको एउटा प्रतिबिम्ब हो, प्रतिरूप हो। परमेश्वर मात्र किन, हामी पनि आफै स्वर्गसम्म पुग्न सक्छौँ भन्ने मानिसको प्रयास हो। अनि यो प्रयासलाई परमेश्वरले बिथोल्नुहुन्छ। कसरी त भन्दाखेरि जिब्रो बिगारिदिनुहुन्छ परमेश्वरले, भाषा बिग्रिन्छ, एउटाले बोलेको अर्कोले नबुझ्ने भयो। त्यसकारण विभिन्न भाषाहरू जो संसारमा छन् त्यो आशिष होइन, श्रापको चिन्ह हो। र मानिस त्यसपछि तितर बितर भए र परमेश्वरको विरुद्धमा जाने उनीहरूमा जमर्को आएन, आँट आएन। त्यति मात्र होइन, यो जिब्रो अगमवक्ताहरूको लागि पनि त्यति नै महत्त्वपूर्ण छ मित्रहरू। मोसाको घटना तपाईँ मलाई थाहा छ। उसले भन्छ म त बोल्न सक्दिनँ, परमेश्वरले जिब्रो कसले बनाएको? यिर्मिया अगमवक्तालाई प्रभुले छुनुहुन्छ, थुप्रै अगमवक्तालाई उत्साह दिनुहुन्छ, तेरो जिब्रोलाई म चलाउनेछु, त नडरा, बहाना नबना। यशैया अगमवक्तामा त बडो स्पष्टसँग यसरी यशैयाको बोलावटमा यशैया 6:5-6 पढौँ। जब परमेश्वरको पवित्रताको दर्शन यशैयाले देख्दछ, सारा स्वर्ग पवित्र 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 भएर गुन्जमान भएको सुनेपछि परमेश्वरको महिमा जब यशैयाले देख्दछ, त्यसपछि उसले यसरी भन्छ, मैले भने धिक्कार म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजा धीराजलाई देखेको छु। यो अशुद्ध ओठ, अपवित्र ओठ भन्नु नै जिब्रो, ओठ र जिब्रो, कुनै ठाउँमा ओठ, कुनै ठाउँमा जिब्रो, कुनै ठाउँमा मुख, बोली। अशुद्ध जिब्रो भएको मानिसहरूको बीचमा म बस्दछु। त्यति बेलामा राजदरबारमा अगमवक्ताहरू राजाले नियुक्त गरेका हुन्थे अनि यी राजकीय अगमवक्ताहरूले राजालाई जे मनपर्छ त्यो मात्र अगमवाणी बोल्दथे। राजालाई खुसी पारेर आर्थिक लोभ यिनीहरू पुरा गर्दथे। अनि त्यस्तै अगमवक्तालाई हामी झुटा अगमवक्ता पनि भन्दछौँ। यसो हेर्दाखेरि यशैयाले पनि राजालाई खुसी पार्न अगमवाणी बोलेको हुनुपर्छ योभन्दा पहिला। जब उसले परमेश्वरको वास्तविक दर्शन देख्दछ, परमेश्वरको पवित्रताको दर्शन देख्छ, तब उसले स्वीकार गर्छ, म त कस्तो अपवित्र भाषा बोल्ने मानिसहरूको बीचमा छु। यो जिब्रोले परमेश्वरको प्रशंसा गर्नुको सट्टामा, यो जिब्रोले परमेश्वरको पक्षमा बोल्नुको सट्टामा म यो अशुद्ध तरिकाले चलाउँदैछु। 6 पदमा, तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना मकहाँ उडेर आए। आगो पवित्र आत्माको चिन्ह पनि हो, शुद्ध पार्ने। 7 पद, तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। यशायाहको जिब्रो पवित्र पारिन्छ पवित्र आत्माको आगोले। 8 पद, तब मैले परमप्रभु यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। उहाँले मलाई भन्नुभयो, जाऊ गएर यी मानिसहरूलाई भन। बोल्नुपर्ने अगमवक्ताले परमेश्वरबाट आएको वचन लगेर मानिस कहाँ भन्नु पर्दथ्यो। त्यसै कारण अगमबाणीको निम्ति पनि यो जिब्रो अति महत्त्वपूर्ण छ। कस्तो खालको जिब्रो? झुट बोल्ने जिब्रो, सत्य बोल्ने जिब्रो। अनि त्यो जिब्रो मात्रै सत्य बोल्न सक्छ जुन जिब्रो पवित्र आत्माको आगोले शुद्ध पारिएको छ। यशायाह अगमवक्ता, अगमवक्ताहरू थुप्रै अगमवक्ताहरूले पनि परमेश्वरबाट सुनेको वचन मानिस कहाँ लैजानको लागि त्यो जिब्रो चलाउनु पर्ने देखिन्छ। योएल अगमवक्ताले यसरी भनेको छ, अन्त्यको समयमा आउने अगमवक्ताहरूको बारेमा यसरी भनेको छ। त्यसपछि योएल 2 अध्यायको 28-29, त्यसपछि म मेरा आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्। जब म मेरो आत्मा तिमीहरूमा खन्याउनेछु त्यसपछि तिमीहरूका छोराछोरीले अगमबाणी बोल्नेछन्। यहाँ पनि जिब्रो चल्नेछ। 29 पद, ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्री दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु र त्यसको प्रत्यक्ष असर जिब्रोमा पर्नेछ, अगमबाणी बोल्नेछन्। पुरानो नियममा अगमबाणी, अगमवक्ता भन्ने नै ती व्यक्तिहरू हुन्, उनीहरूको त्यो सेवा हो जुन सेवा परमेश्वरबाट वचन सुनेर त्यो वचन मानिस कहाँ लैजानु। अब योएल अगमवक्ताले चाहिँ भविष्यका अगमवक्ताको कुरो गर्दैछ अनि पत्रुसले यही खण्डलाई कोट गरेर पेन्तिकोसको दिनमा ख्रीष्ट येशूमा विश्वास गर्ने सम्पूर्ण विश्वासीलाई लागू गर्नुहुनेछ र भन्नुहुनेछ कि यही नै हो योएल अगमवक्ताले भन्यो, अन्त्यको समयमा म मेरो आत्मा खन्याउनेछु र त्यसपछि तिनीहरू अगमबाणी बोल्नेछन्। नभए पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुहुन्छ, त्यो पछि हामी हेर्नेछौँ र सबै मानिसहरू अन्य भाषामा अगमबाणी बोल्न थाले र त्यहाँ आएका विभिन्न देशका मानिसहरूले आफ्नै आफ्नै भाषामा सुने। त्यो कुरो हेर्नको लागि हामी प्रेरित 1 अध्यायको 8 जानुपर्नेछ, जसमा चाहिँ सुसमाचार प्रचार, पवित्र आत्माको भरपुरी र जिब्रो। जसरी पुरानो नियममा अगमवक्तालाई पवित्र आत्माको आगो चाहिएको थियो, पवित्र आत्माको भरपुरी चाहिएको थियो, त्यस्तै गरी नयाँ नियममा येशू ख्रीष्टका चेलाहरूले सुसमाचार प्रचार गर्नको लागि पनि यो पवित्र आत्माको आगोले त्यो जिब्रो छुनुपर्ने देखिन्छ। किनभनेदेखि नयाँ नियममा येशूमा विश्वास गर्ने प्रत्येक विश्वासी अगमवक्ता हुन्, येशूमा विश्वास गर्ने प्रत्येक विश्वासी पुजारी हुन्, येशूमा विश्वास गर्ने प्रत्येक विश्वासी राजकुमार राजकुमारीहरू हुन्। रोयल प्रिस्ट, राजकीय पुजारीगिरी। जसरी येशू ख्रीष्टमा राजा, पुजारी र अगमवक्ताको सेवा पूर्ण रूपले सिद्ध भयो, अब ख्रीष्ट येशूमा विश्वास गर्नेहरू हामी सबै ती अगमवक्ताहरू हौँ, ती पुजारीहरू हौँ, ती शासन गर्ने राजकीय राजकुमार राजकुमारीहरू हौँ। अनि त्यो व्यक्ति बन्नको लागि पनि जसरी यशायाह अगमवक्ताको ओठलाई पवित्र आत्माको आगोले छोएको छ, त्यस्तै किसिमले नयाँ नियममा सुसमाचार प्रचार गर्नेहरूका लागि पनि पवित्र आत्माको आगोले त्यो जिब्रो छुनु आवश्यक भएको कुरा प्रेरित 1:8 हामी पढौँ। तर येशू प्रभुले भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। यो बडो अलौकिक शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा गवाही हुनेछौ, मेरा साक्षी हुनेछौ। यो पनि बोल्ने कुराहरू हो। नयाँ नियममा सुसमाचारलाई प्रचार गर्नु नै पुरानो नियमका अगमवक्ताले गरेको सेवा जस्तै हो।
त्यसकारण नयाँ नियममा अगमवक्ता भन्ने बित्तिकै यो स्वर्ग गएको नरक गएको कुरो होइन कि परमेश्वरको वचन जसले पवित्र आत्माको अभिषेकबाट शक्तिका साथ बयान गर्दछ, प्रचार गर्दछ, त्यसले अगमवक्ताको सेवा गर्दैछ। तपाईँ कसैलाई गएर सुसमाचार सुनाउँदै हुनुहुन्छ, तपाईँ अगमवक्ताको सेवा गर्दै हुनुहुन्छ। एउटा विश्वासीलाई उत्साह दिँदै हुनुहुन्छ, तपाईँ अगमवक्ताको सेवा गर्दै। एउटा विश्वासीलाई चेतावनी दिँदै हुनुहुन्छ, तपाईँ अगमवक्ताको सेवा गर्नुहुन्छ। तर त्यो सेवा गर्नुभन्दा पहिला तपाईँको जिब्रो, तपाईँमा पवित्र आत्माको शक्ति आउनु आवश्यक छ। 1:8 प्रभुले त्यो भनेपछि त्यो कुरो हामी प्रेरित 2 अध्यायको 1-4 हेरौँ। हाम्रो आजको विषय हो पवित्र आत्मा, जिब्रो र अन्य भाषा। हामी त्यसैको सिलसिलामा 2 अध्यायमा जाउँ। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का चाहिँ एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता, यशैया अगमवक्ता एउटा भुङ्रो जस्तो भुङ्रो ल्याएर छुन्छ स्वर्गदूतले। यहाँ चाहिँ आगोका, त्यो पनि जिब्रा, यो आगोको जिब्रा त्यत्तिकै भनेको होइन, यसको अर्थ छ। कारण यो आगोका जिब्रोले विश्वासीको जिब्रोलाई छुनु पर्नेछ। पवित्र आत्मा जुन जिब्राको रूपमा देखिनु भएको छ ती प्रत्येक विश्वासीमाथि बस्दछन् र त्यसपछि तिनीहरूको जिब्रोमा एउटा गजबको असर पर्दछ। त्यो कुरो 3मा आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परेर भाग भाग भएर तिनीहरू हरेकमाथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम, यहाँनिर बढी जोड दिनुहोस्, उच्चारण बमोजिम, पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम। यसको मतलब त्यो जिब्रोमा पवित्र आत्मा स्वयंले नियन्त्रण गर्नुभएको छ। मानिसले आफ्नो जिब्रोको नियन्त्रण गुमाएको छ, पवित्र आत्माको अधीनमा उसको जिब्रो चल्दैछ। त्यसलाई नै अब अदर टङ भनेर नेपाली इङ्ग्लिसमा अदर टङ्स छ, तर अननोन टङ्स भन्ने बित्तिकै फेरि कता कता भाषामा जान्छ, तर अदर टङ भन्ने बित्तिकै यानि यस्तो भयो कि तिनीहरू पवित्र आत्माले भरेपछि यसरी बोल्न थाले कि अब तिनीहरूको जिब्रो नयाँ भयो, नयाँ जिब्रो, अर्कै जिब्रो भयो। जसरी विश्वास गर्नेलाई प्रभुले नयाँ हृदय दिनुहुन्छ, त्यसै गरी पवित्र आत्माको भरपुरीको अनुभव जब कुनै विश्वासीले गर्दछ त्यसको जिब्रो नयाँ हुन्छ। And he speaks in other tongue. The word glossa र जिब्रोको लागि र भाषाहरू भनेर पछि उल्था गरेर भाषा भने पनि जिब्रो एउटै रुट शब्द हो, त्यही शब्द हो ग्लोसा, त्यही टङ। प्रभु येशूले लाटोलाई बोल्ने बनाउँदाखेरि पनि त्यही शब्द, त्यसको जिब्रो प्रभुले खोलिदिनु भयो। त्यस्तै किसिमले पेन्टिकोसको दिनमा होस् अथवा त्यसपछि अरू घटनाहरू पनि हामी हेर्नेछौँ, जब विश्वासीहरूमा पवित्र आत्माको भरपुरीको अनुभव हुन्छ त्यति बेलामा बडो गजबको असर जिब्रोमा पर्न गयो। पवित्र आत्माले तिनीहरूलाई उच्चारण गर्ने बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। धेरैले चाहिँ यो भाषाहरूमा बढी जोड दिन्छन्, तर वास्तवमा पवित्र आत्माले उच्चारण गर्ने जिब्रोलाई चाहिँ हामीले हेर्नुपर्ने हो। जिब्रोबाट निस्केका शब्दहरू के कस्ता छन् त्यो बेग्लै छ, त्यसको पनि प्रभाव छ, तर वास्तवमा परमेश्वरले गर्न चाहेको कुरो येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरूको जिब्रोलाई पवित्र आत्मा शुद्ध पार्न चाहनुहुन्छ। कारण पापको सुरुवात अथवा पापको सहभागी मानिस जिब्रोबाट भएको थियो। पाप र मानिसको मिसावट भनौँ न जिब्रोबाट भएको थियो। र अब पवित्र आत्माले तपाईँ र मलाई स्वर्गीय शक्ति प्रकट गरेर तपाईँ र मेरो जिब्रोमा परमेश्वरको धार्मिकता प्रकट गर्न चाहनुहुन्छ। त्यति भनिसकेपछि जिब्रोको शक्तिको बारेमा पनि अलिक कुरा गरौँ। हेर्नुहोस्, जिब्रो चान्चुने अङ्ग होइन शरीरको। बाइबलले के भन्छ त जिब्रोको शक्तिको बारेमा? हितोपदेश 18:21 भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। तपाईँको जीवन अहिले जस्तो छ त्यो तपाईँको भाषाले गर्दा भएको हो। तपाईँ कस्तो खालको भाषा बोल्दै हुनुहुन्छ त्यस्तै प्रकारको वातावरण तपाईँले सिर्जना गर्दै हुनुहुन्छ। मानिसले जे बोल्छ ऊ त्यस्तै बन्नेछ। त्यसै कारण त येशूले मर्कुस 11 अध्यायमा यदि तिमीहरूले यो पहाडलाई हटिजा भन्यौ र विश्वास गर्यौ, शङ्का गरेनौ भनेदेखि हटेर जा। तिलको दाना जतिको तिम्रो विश्वास छ भने पनि मुखबाट जे बोल्छौ त्यस्तो हुन सक्नेछ। धेरै मान्छेले यसलाई जोड दिँदैन, विश्वासै गर्दैनन्, विचारै गर्दैनन्। कसैले यस्तो कुरो भन्ने बित्तिकै उनीहरू अनौठो प्रकारले हेर्छन्। तर बाइबलले बडो स्पष्ट भन्छ, तपाईँको जिब्रोमा, तपाईँको जीवनमा जीवन ल्याउने शक्ति पनि छ, मृत्यु ल्याउने पनि शक्ति छ। तपाईँको जीवन कस्तो छ त्यसको स्रोत तपाईँको जिब्रो हो। कस्तो खालको बोली तपाईँ बोल्नुहुन्छ आफूसँग, अर्कासँग, परमेश्वरसँग, परिस्थितिसँग, त्यो छुट्टै विषय हो। तर पनि मुख्य कुरो जीवन र मृत्युको शक्ति जिब्रोमा छ। हितोपदेश 15:4 निको पार्ने जिब्रो जीवनको रुख हो। अर्थात् जुन जिब्रोलाई पवित्र आत्माले छोइसकेको छ, जुन जिब्रो अब पुरानो जिब्रो नयाँ जिब्रोमा परिवर्तन भइसकेको छ र अब यसले जब परमेश्वरका वचन बोल्दछ यसले जीवन उत्पन्न गर्छ। यो जीवनको रुख हो। तर छली जिब्रोले आत्मालाई आघात पुर्याउँछ। कस्तो जिब्रो छ तपाईँको? जिब्रोको शक्ति बडो डरलाग्दो छ मित्रहरू। त्यसै कारण अन्य भाषा भन्ने बित्तिकै तपाईँ यसलाई चाहिँ हल्का रूपले नलिनुहोस् मित्रहरू। यसको पछाडि धेरै ठुलो रहस्य छ। बाइबल हेर्दाखेरि त साधारण लेखपढ गर्ने व्यक्तिले पनि बुझ्न सक्छ, तर त्यसको रहस्यहरू पनि निकै गहिरा छन्। याकुबको 3 अध्यायमा जाउँ, जिब्रोको शक्तिको बारेमा अझै कुरा गर्दाखेरि 3, 6 र 8 पद पढौँ। 2 पदमा 2, 6 र 8, याकुब 3:2, किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। जिब्रोमा कहिल्यै भुल नगर्ने मान्छे, जिब्रोलाई पूर्ण रूपले नियन्त्रण गर्ने मान्छे सिद्ध। पाप जिब्रोबाटै प्रवेश, असिद्धता जिब्रोबाटै मानिसको जीवनमा प्रवेश गरेको थियो। र याकुबले भन्दै हुनुहुन्छ कि यदि यो जिब्रो नियन्त्रणमा छ भनेदेखि त्यो व्यक्ति सिद्ध जीवन बिताउन सक्छ। कारण यदि परमेश्वरको आत्माको नियन्त्रणमा हामी छौँ र परमेश्वरको आत्माको नियन्त्रणमा हाम्रो जिब्रो छ, परमेश्वरको आत्माको नियन्त्रणमा हाम्रो जिब्रो बोल्छ भनेदेखि परमेश्वरको वचनले बोले अनुसार जीवन सृजनात्मक हुन्छ। त्यहाँ 6 पद हेर्नुहोस्, जिब्रो पनि एउटा आगो नै हो, यो विनाशकारी आगो। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। बडो अलङ्कारिक गहिरो भाषा छ। यसले सारा शरीरलाई दूषित पार्दछ। जसरी आदमले हब्बाले जिब्रोबाट सारा मानव जातिलाई दूषित पारिदियो, पापमा एकै मिलाइदियो, त्यस्तै किसिमले तपाईँहरू मेरो व्यक्तिगत जीवनमा पनि जिब्रोको कति महत्त्व छ। र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जान्छ। यो जिब्रो तपाईँलाई सजिलै नरक पुर्याउन सक्छ। प्रभु येशूले पनि भन्नुभएको छ, हेर्नुहोस्, तपाईँ र मेरो मुखबाट निस्केको प्रत्येक शब्दहरूको लेखा हामीले दिनुपर्नेछ। र यदि हाम्रो जिब्रो मृत्यु ल्याउने जिब्रो हो भनेदेखि यसले नरक निम्त्याउन सक्छ। तर जीवन अथवा निको पार्ने जिब्रो हो भने यो जीवनको रुख नै हुन्छ। यसले आफूमा पनि जीवन ल्याउँछ, अरूमा पनि जीवन ल्याउँछ। नरकको आगो। 8 पद हेर्नुहोस्, तर जिब्रोलाई कुनै मानिसले तहलाउन सक्दैन, अथवा घोडालाई तहलाउन सक्छ, ठुल्ठुला जहाजहरूलाई मान्छेले तहलाउन सक्छ, तर जिब्रोलाई मानिस आफै तहलाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। कारण आदमको पालादेखि नै यसमा त्यो दूषितपना आयो, अशुद्धता आयो, पापले यसमा बास बसेको कारण आज यो जिब्रो तपाईँ मलाई नरक लैजान सक्छ। तर ख्रीष्ट येशूमा यो जिब्रोले पनि छुटकारा पाएको छ। जसरी येशूमा विश्वास गर्दाखेरि हाम्रो भित्र नयाँ हृदय सिर्जना हुन्छ। एजिकेल 36 भने चाहिँ तिमीहरूको ढुङ्गाको हृदय निकालेर म मासुको हृदय हालिदिने भन्छ। त्यस्तै किसिमले जब पवित्र आत्माको भरपुरीको अनुभव तपाईँ गर्नुहुन्छ, तपाईँको जिब्रो नयाँ हुन्छ, तपाईँ नयाँ व्यक्ति बन्न थाल्नुहुन्छ, तपाईँ नयाँ भाषा बोल्नुहुन्छ, तपाईँको बोलीचाली परिवर्तन हुन्छ, तपाईँको बोलीमा जीवन आउँछ, उत्साह आउँछ, स्वर्ग आउँछ। हिजो अस्ति नरक र मृत्यु र हतोत्साहित र नकारात्मक बोल्ने मान्छे पनि जब पवित्र आत्माले भरिन्छ त्यसमा बडो गजबको परिवर्तन आउँछ।
र जसै साउललाई पनि पवित्र आत्मा जब साउलमाथि आउनुहुन्छ, साउल अर्कै व्यक्ति बन्दछ। त्यस्तै किसिमले पवित्र आत्माको भरपुरीको अनुभव गर्ने व्यक्तिको जिब्रो नयाँ हुन्छ र उसको जीवनै त्यसपछि परिवर्तन हुन्छ। तर त्यो बिना यो जिब्रो मानिस आफैले नियन्त्रण गर्न सक्दैन। त्यसै कारण याकुबले भन्छ यो डरलाग्दो खतरनाक चिज हो। त यस्तो जिब्रोलाई जब पवित्र आत्माले छुनुहुन्छ त के हुँदो रहेछ? हामी नयाँ नियमका केही खण्डहरू हेरौँ। जब तपाईँ र मेरो जीवनमा पवित्र आत्माले प्रवेश गर्नुहुन्छ, पवित्र आत्माको भरपुरीको हामी अनुभव गर्छौँ, त्यसको पहिलो असर अथवा अधिकांश समयमा मानिसको जिब्रोमा असर परेको छ, जसमा अन्य भाषा, अगमबाणी, परमेश्वरको वचन शक्तिशाली रूपले बोल्ने, प्रार्थनामा जीवन्तपन आउने, स्तुति प्रशंसामा जीवन्तपन आउने पवित्र आत्माले भरिएको मान्छे यदि वास्तवमा तपाईँले देख्नुभयो, साँचो पवित्र आत्माको भरपुरीको अनुभव गर्ने व्यक्ति तपाईँले देख्नु भएको छ भनेदेखि त्यो व्यक्ति हिजो त्योभन्दा अगाडि एक किसिमको थियो, पछि बेग्लै हुन्छ, उसको जीवनै परिवर्तन हुन्छ। पवित्र आत्माले छोएको जिब्रोको बारेमा हामी उदाहरण हेरौँ। प्रेरित 10मा जाउँ, 8मा पनि जान्नुपर्ने थियो, 9मा पनि, त म त्यहाँ जाँदिनँ, तर 10मा समयको अभाव। 10:44-46मा पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनुभयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनाइएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। अब यो अन्य भाषा पनि कर्नेलियसको घरमा अब रोम कि इटालियन भाषा बोल्थ्यो होला कि ग्रिक नोकरहरू जाने प्रायः जसो ग्रिक भाषा नै बोल्थ्यो होला त्यहाँ। र पत्रुससँग गएका यहुदीहरू त यहुदी भाषा नै बोल्थे अथवा हिब्रू भाषा नै बोल्थे। तर कर्नेलियसको घरमा जब पवित्र आत्माले ती मानिसहरू भरिएर तिनीहरूको जिब्रोमा पनि पवित्र आत्माले त्यस्तै प्रकारको काम गर्यो, जसले गर्दाखेरि तिनीहरू एउटा गजबको भाषा बोल्न थाले, जुन भाषा यरूशलेमबाट गएका यहुदीहरूले पनि आफ्नो भाषामा बुझेनन्, उनीहरूले अन्य भाषा भनेर त्यहाँ प्रयोग गर्दछ लुकाले। यसको मतलब त्यहाँ विशिष्ट किसिमको लक्षण तिनीहरूले देख्दछन्, जहाँबाट स्पष्ट थाहा पाउँछन् यो चाहिँ पवित्र आत्माको काम हो। यो जो भाषा यिनीहरू बोल्दैछन् यो मानवीय भाषा होइन। यतिखेर सुपर नेचुरल अलौकिक शक्ति आएको छ। स्वर्ग र पृथ्वीको मिलन बिन्दु हुँदैछ। स्वर्ग अथवा परमेश्वर र मानिसको मिलनमा बडो गजबको विस्फोटन हुन्छ अनि त्यो विस्फोटन तपाईँको जिब्रोबाट निस्किन्छ। यहुदीहरू छन्, उनीहरूले भनेन हामीले त यिनीहरूले हिब्रू भाषामा बोलेको सुन्यौँ, पवित्र आत्माले भरेर यिनीहरू हिब्रू भाषामा बोले भन्नुपर्ने हो, किनभने त हिब्रू बोल्ने मान्छेहरू हुन्। अन्य भाषा भनेपछि कस्तो खालको भाषा उनीहरूलाई थाहा हुँदैन, फेरि बुझ्दैनन्। 19:6 पनि हेर्नुहोस्, पावलले उनीहरूमाथि हात राखे। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबाणी पनि गरे। अब त्यहाँ चाहिँ अन्य भाषा प्लस अगमबाणी। प्रेरित 4 अध्यायमा परमेश्वरको वचन शक्तिशाली रूपले बोलेको, प्रार्थनामा शक्तिशाली रूपले अनुभव गरेको, जेसुकै भए पनि जब एउटा व्यक्ति या समुदायले पवित्र आत्माको भरपुरीको अनुभव गर्दछ, तिनीहरूको बोली परिवर्तन हुन्छ, तिनीहरूको जिब्रो परिवर्तन हुन्छ, उनीहरूको जिब्रो अर्कै हुन्छ। पापको शक्तिमा बाँचिरहेको जिब्रो, पापको त्यो दुष्टताले भरिएको एउटा संसारै हो भनेर याकुबले भनेको छ। दुष्टता विषले भरिएको यो जिब्रोलाई पवित्र आत्माले परिवर्तन गर्नुहुन्छ र यस जिब्रोबाट अब मृत्युको होइन जीवनका वचन बोल्न चाहनुहुन्छ। यस जिब्रोलाई परिवर्तन गरेर प्रत्येक ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्तिलाई अगमवक्ता बनाउन चाहनुहुन्छ, ताकि त्यो व्यक्तिले परमेश्वरको वचन अरूलाई सुनाओस्। त्यसपछि कोरिन्थी 14मा पनि हामी जाउँ।
त्यहाँ पनि जिब्रोकै कुरो छ। पहिलो कोरिन्थी 14:2-4 पढौँ। किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। परमेश्वरसँग बोल्दाखेरि अगमबाणी बोल्नु पर्दैन, मानिससँग बोल्ने कुरो चाहिँ अगमबाणीको रूपले लिनुपर्छ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। उसले आफूले बुझे पनि नबुझे पनि, अरूले बुझे पनि नबुझे पनि, जब ऊ परमेश्वरसँग केही कुरो अन्य भाषामा बोल्दैछ भनेदेखि त्यसले रहस्यका कुरा बोल्दैछ। त्यहाँनिर बडो गजबको अलौकिक जम्का भेट हुँदैछ मानिस र परमेश्वरको। त्यसपछि 4 पद, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तिम्रो सबै अन्य भाषामा बोल भन्ने म चाहन्छु। 5 पदमा पावल सबैले अन्य भाषा बोलेको चाहनुहुन्छ, तर सबैले सायद बोल्दैनन् पनि होला, किनभने कतिले अगमबाणी बोल्छन् होला, कतिले परमेश्वरको वचन बोल्छन् होला, कतिको प्रार्थनाको जीवन परिवर्तन हुन्छ, कति एकदमै त्याग र तपस्याको जीवन जिउन अग्रसर हुन्छन्। यति मात्रै कि पवित्र आत्माको भरपुरीले मानिसलाई बडो गजबको साहसी बनाउँछ र उसको जिब्रोमा शुद्धता र पवित्रता आउँछ। र कतिजना अन्य भाषा बोल्न सक्छन्, कति अगमबाणी बोल्न सक्छन्, कति परमेश्वरको वचन बोल्न सक्छन्, उनीहरूको प्रार्थना गर्ने शैलीमा परिवर्तन आउन सक्छ। र सबैभन्दा बढी त्यो व्यक्तिले परमेश्वरलाई यति धेरै प्रेम गर्छ र परमेश्वरको वचनलाई यति धेरै प्रेम गर्छ, मानिसहरूलाई पनि यति धेरै प्रेम गर्छ कि उसले आफ्नो सम्पूर्ण जीवन, सम्पूर्ण सर्वस्व परमेश्वरको लागि दिन सक्छ। पवित्र आत्माको शक्तिले भरिएका मानिसहरू आफ्ना सारा श्री सम्पत्ति पनि परमेश्वरको लागि त्यागेर सेवाकाईमा लाग्छन्। 14:13, 14, 15 पद हेरौँ। पहिलो कोरिन्थी 14:13, 14, 15तिर हेरौँ। यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्। यो चाहिँ चर्चमा, मण्डलीमा, सार्वजनिक ठाउँमा अन्य भाषामा बोलेर अरूलाई उत्साह दिन खोज्छ कोही भनेदेखि त्यो चाहिँ उल्था हुनु आवश्यक छ। यदि त्यो उल्था हुँदैन भने त्यो व्यक्ति चुप लागेर बसोस्, आफै परमेश्वरसँग बोलोस्, अरूको लागि नबोलोस्। 14, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब यहाँनिर बडो डाइकोटोमी यहाँ हामी देख्दैछौँ। आत्माले प्रार्थना गर्छ भने मेरो दिमाग निष्फल हुन्छ। 15 पद, अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु। आत्माले स्तुति गर्नेछु र म दिमागले पनि स्तुति गर्नेछु। यहाँनिर पावलले अब कसैले बुझ्दै बुझ्दैन, त्यसकारण म अब अन्य भाषामा बोल्दै बोल्दिनँ, म चुप लागेर अब दिमागमा आफ्नो त्यो सम्झने बुझ्ने भाषा मात्रै म बोल्छु भनेको छैन। म दुवै तरिकामा परमेश्वरलाई प्रशंसा गर्नेछु, दुवै तरिकामा म स्तुति प्रशंसा गर्नेछु, दुवै तरिकामा म प्रार्थना गर्नेछु। किनभने आत्माले म आत्मामा जब बोल्दछु भनेदेखि मेरो मगजले, मेरो मुखले व्यक्त गर्न नसक्ने खालका पीडा, दुःख, आनन्द, उत्साह, परमेश्वरप्रतिको धन्यवादीपन अन्य भाषाको माध्यमबाट आत्मामा म बोल्दछु। मैले नबुझे पनि परमेश्वरले बुझ्नुहुन्छ भने मेरो दिमागले पनि म गर्छु। भन्न खोजेको कुरो, म हिब्रू भाषामा पनि बोल्छु, म ग्रिक भाषामा पनि बोल्छु, म अन्य भाषामा पनि बोल्छु, म नेपालीमा पनि बोल्छु, अङ्ग्रेजीमा पनि बोल्छु, हिन्दीमा पनि बोल्छु, म अङ्ग्रेजीमा पनि बोल्छु। किनभनेदेखि जब मेरो हिन्दी, मेरो अङ्ग्रेजी, मेरो नेपालीले मलाई काम साथ दिँदैन, त्यति बेलामा मेरो अन्तस्करणबाट परमेश्वरमा आफ्ना मनका भावनाहरू अन्य भाषाको माध्यमद्वारा म व्यक्त गर्न सक्छु। किनभने त्यति बेलामा पवित्र आत्माले म भित्र यस्तो गजबको काम गर्नुहुन्छ र मेरो भित्रको भावनालाई पवित्र आत्माको शक्तिबाट एउटा छुट्टै प्रकारको ध्वनि प्रभुले मलाई दिनुहुन्छ। रोमी 8मा हामी त्यो पाउँदछौँ, 24, 25, 26 पद, कि जब हामीलाई शब्दद्वारा आफ्नो प्रार्थना गर्न व्यक्त गर्न सक्दैनौँ, दुःख कष्टको अवस्थामा पनि त्यस्तो हुन्छ, बडो आनन्दको अवस्थामा पनि त्यस्तो हुन्छ। त्यति बेलामा हाम्रो मानवीय भाषाले हामीलाई मद्दत गर्न सक्दैन। पवित्र आत्माले भरिएको व्यक्ति त्यस्तो किसिमले प्रार्थना गर्छ। त्यसकारण तपाईँको जीवनमा बडो गजबको पवित्र आत्माको जीवित उपस्थिति अनुभव गर्नुभएको थियो, भरपुरी अनुभव गर्नुभएको थियो र अन्य भाषामा तपाईँ बोल्नु भएको थियो भनेदेखि तपाईँको व्यक्तिगत जीवनमा त्यसलाई दिनदिनै जति धेरै प्रयोग गर्नुहुन्छ त्यति धेरै तपाईँ परमेश्वरको नजिक नजिक जानुहुन्छ र पवित्र आत्माको शक्तिको महसुस तपाईँ त्यति नै गर्नुहुन्छ। तपाईँको जीवनबाट दुष्ट आत्माहरू आफै भागेर जानेछन्। र जब तपाईँ वचन प्रचार गर्नुहुन्छ, कसैको लागि प्रार्थना गर्नुहुन्छ, कसैसँग सुसमाचार सुनाउनुहुन्छ भनेदेखि तपाईँमा जीवन्तपन हुन्छ। त्यसै कारण यो बडो गजबको आशिष हो। कसैले आलोचना गर्यो भन्दैमा लाज नमान्नुहोस्, डर पनि नमान्नुहोस्। 18 पद पनि हामी हेरौँ। 18 पदमा उहाँले भन्नुहुन्छ, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। पावल आफैले आफ्नो अनुभव बडो स्पष्टसँग भन्नुहुन्छ कि म तिमीहरूभन्दा धेरै बढी बोल्दछु। र माथि 5 पदमा सबैले अन्य भाषा बोलेको पनि म चाहन्छु, किनभनेदेखि यसमा पावल आफैले पनि कुनै न कुनै किसिमको अलौकिक शक्ति महसुस गरेको छ, त्यसमा कुनै शङ्का छैन। 26 पदमा, भाइ हो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश या अन्य भाषा वा अर्थ खोलाइ हुन्छ। यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरिउन्। यसकारण भाइ हो, अगमबाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाही नगर, तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। कोरिन्थीमा पावलको समस्या अन्य भाषा र अगमबाणीसँग होइन मित्रहरू। जुन कुरो यो सेसेसनिस्टहरूले बडो जोडसँग भन्छन् कि पावलले त अन्य भाषा बोल्दै नबोल भनेको छ, वास्तवमा त्यो चाहिँ बाइबललाई जबरजस्ती बङ्ग्याएर, त्यहाँ लेखिएका कुरालाई जबरजस्ती बङ्ग्याएर उनीहरूले आफ्नो पहिले नै पूर्वाग्रहमा राखिएको थियोलोजिकल पोइन्ट अफ भ्यूमा त्यो डाल्न खोज्छन्। तर तपाईँले सरसर्ती पहिलो कोरिन्थी 12, 13, 14 पढ्नुभयो भनेदेखि पावलले कहिले पनि अन्य भाषा र अगमबाणीको समस्या देखाउन खोजेको होइन। तर कोरिन्थीको मण्डलीमा अन्य भाषा, अगमबाणी र यस्तै अरू स्त्रीहरू पनि बोल्ने, त्यहाँ त्यो पनि समावेश आउँछ। जसले जता पायो त्यतै बोल्ने भद्रगोल, प्रभु भोजमा मण्डलीमा त्यस्तै प्रकारको भद्रगोल छ। त्यस्तो भद्रगोलले भरिएको मण्डलीलाई सुव्यवस्थित बनाउनु पावलको मुख्य उद्देश्य हो। पवित्र आत्माका दान वरदानहरू रोक्नु पावलको उद्देश्य होइन, अन्य भाषा रोक्नु पावलको उद्देश्य होइन, अगमबाणी रोक्नु। उत्कट इच्छा गर, म तिमीहरू सबैले अन्य भाषामा बोलेको चाहन्छु, तिमीहरूभन्दा बढी म बोल्दछु। अन्य भाषामा बोल्नेले आफैले आफ्नो आत्मिक वृद्धि गराइरहेको छ। अन्य भाषामा बोल्ने परमेश्वरसँग बोल्दछ, अन्य भाषामा बोल्ने र रहस्यका कुराहरू बोल्दछ। अन्य भाषामा बोल्ने मान्छेले के बोल्दछ कसैले बुझ्दैन। र यदि त्यो अन्य भाषा अगमबाणीको रूपमा चलाउन चाहन्छौ भने त्यसको चाहिँ उल्था हुनु आवश्यक छ। एक या दुई या तिनजना सबैले अन्य भाषा बोलेको अगमबाणी बोल्यो, अगमबाणी मात्र अन्य भाषा मात्र होइन कि त्यहाँनिर दिदीबहिनीहरूले पनि बोलेको बोलेछ। त्यस कारण उसले त स्त्रीहरूलाई पनि चुप भनेर निकै कडा शब्दमा स्त्रीलाई पनि चर्चमा बोल्ने अधिकार नै। अब पावल जस्तो व्यक्ति जसको जीवनमा थुप्रै स्त्रीहरूले प्रभुको सेवा गरेको छ, फिबी जस्ता व्यक्तिहरू, रोमीको भनाइ नै छ, रोमीको किताबलाई रोम लगेर पहिलोपटक रोमीको पत्रबाट प्रचार गर्ने व्यक्ति नै फिबी जस्ती एउटा सेविका थिइन्। त त्यति धेरै स्त्रीहरूको बिचमा सेवा गर्ने पावलले कसरी भन्न सक्छ त अब मण्डलीमा म दिदीबहिनीहरूलाई चुप बोल्ने अधिकार छैन, घरमा बोलुन् तिनीहरू भनेर। तर कोरिन्थीको मण्डलीका विशेष स्त्रीहरूलाई उसले सम्बोधन गर्दैछ र त्यस्तै किसिमले कोरिन्थीमा अन्य भाषा र अगमबाणीको वरदानको दुरुपयोग गर्नेहरूलाई विशेष रूपले चेतावनी दिनको लागि भन्दैछन्, यदि उल्था गर्ने व्यक्ति तिमीहरूसँग छैन भने बेकारमा मण्डलीमा भाँडभैलो नगर, तर व्यक्तिगत जीवनमा अवश्य पनि तिमीहरूले अझ धेरै बोल, सबैले बोलेको म चाहन्छु, कारण यसले तिमीहरूको आत्मिक वृद्धि गर्नेछ। It will edify you, अर्को शब्दमा। र अन्तिममा बाँकी आगामी दिनमा अरू पक्षलाई पनि हेर्नेछु। आज चाहिँ मुख्य गरी तपाईँको जिब्रो र अन्य भाषा किन चाहिँ जोडिएका छन् त भन्दाखेरि निश्चय नै आदमको पाप जिब्रोबाट प्रवेश गरेको थियो र त्यसपछि ख्रीष्ट येशूमा त्यो आदमको पाप टुक्रिएको छ। टुक्रिएको मात्र होइन, अब यो जिब्रोबाट हामीले परमेश्वरको वचन प्रचार गर्नु परेको छ। र यो जिब्रो चाहिँ जीवन दिने, निको पार्ने जिब्रो हुनु परेको छ। यसबाट अरूको जीवनमा पनि जीवन आउनु परेको छ र त्यो काम गर्नको लागि पवित्र आत्माको भरपुरी अनुभव हुनु आवश्यक छ। तपाईँ यदि पास्टर प्रचारक हो, तपाईँ धेरै विद्वान व्यक्ति हुनुहुन्छ, तपाईँले धेरै पढ्नु भएको छ होला, तर तपाईँको सांसारिक विद्या, सांसारिक बुद्धि, सांसारिक चलाकी, चतुर्याइपनले तपाईँले चाहिँ धेरै कुहिरेहरूलाई ठगेर सम्पत्ति प्रशस्त कमाउन सक्नुहुन्छ। धेरै विश्वासीहरूलाई मेरोमा आइजाऊ, मेरो चर्चमा आऊ, मेरोमा आएपछि म तिमीलाई यो गर्छु, त्यो गर्छु, सर्ट टर्म मिसन टिम ल्याउँछु, फ्री मेडिकल दिन्छु, नयाँ के अरे सेकेन्ड ह्यान्ड लुगाहरू अमेरिकाबाट पठाइदिएको छ म तिमीलाई दिन्छु भनेर मान्छे केही समयको लागि तपाईँको चर्चमा जुटाउन सक्नुहुन्छ, तर मानिसको जीवनमा त तपाईँले परिवर्तन ल्याउन सक्नुहुन्न। मानिसलाई ठगेर, मानिसलाई चलाएर चाहिँ आफ्नो स्वार्थ पूर्ति गरेर शरीरका अभिलाषा चाहिँ तपाईँले पूर्ति गर्न सक्नुहुन्छ, तर मानिसको जीवनमा परिवर्तन गर्नको लागि जबसम्म तपाईँको जीवनमा पवित्र आत्माको जल्दो बल्दो अनुभव छ, उपस्थिति छैन र तपाईँको जिब्रोमा पवित्र आत्माले चाहिँ त्यो आगो लाउनु भएको छैन भनेदेखि तपाईँको वचनमा जीवन होइन, मृत्यु हुन्छ। गरिब विश्वासीलाई केही समय ठगेर तपाईँ निकै ठुलो व्यक्ति बन्न सक्नुहुन्छ होला, तर परमेश्वरको वचन प्रचार गरेर मानिसको जीवनमा परिवर्तन ल्याउने त्यो व्यक्ति मात्रै हो जसको जीवनमा पवित्र आत्माको जल्दो बल्दो उपस्थिति छ। र त्यो उपस्थिति जब अनुभव गर्दछ त्यो मान्छेले, कि त उसको वचन बोल्ने तरिकामा परिवर्तन आउँछ, कि उसको प्रार्थनामा जीवन्तपन आउँछ, कि उसको स्तुति प्रशंसामा जीवन्तपन आउँछ, कि उसले अन्य भाषामा बोल्छ, कि अगमवाणी बोल्छ, कुनै न कुनै किसिमले उसको जिब्रोले परमेश्वरको प्रशंसा गर्नुका साथसाथै त्यो जिब्रोबाट मानिसको जीवनमा वचन प्रचार गरेर जीवन प्रदान गर्दछ। त्यो पवित्र आत्माको भरपुरीले मात्र सम्भव छ। मण्डली सञ्चालन गर्नु छ, विश्वासीहरूको जीवनमा जीवन ल्याउनु छ भनेदेखि तपाईँहरू मेरो मानवीय चतुर्याइले, मानवीय शिक्षाले केही समयको लागि मात्रै हो। केही समय मान्छेको आँखामा छारो हाल्न सकिन्छ, तर जीवनभरि ज्वलन्त सेवा प्रदान गर्न पवित्र आत्माको वास्तविक उपस्थिति चाहिन्छ। त्यसै कारण त गाउँमा अनपढ भनेर अपहेलित भएकाहरू पनि जब तिनीहरू साँच्चै पवित्र आत्माको लागि भोकाउँछन् र तिर्खाउँछन् र पवित्र आत्माको उपस्थितिमा उनीहरू बाँचेका छन् भने उनीहरूको जीवनबाट नयाँ चर्चहरू स्थापना हुन्छन्, उनीहरूको जीवनबाट मानिसले सुसमाचार सुन्छन् र विश्वास गर्दछन्। तर जो बढी नै यो अन्य भाषा र अगमवाणीको विरोध गर्दछ त्यो मान्छे विदेशीको पैसा खाएर नेपालमा निकै ठुलो शिक्षा दिन खोजेको पनि हुनसक्छ। डिनोमिनेसनको शिक्षा के भन्छ, दाना पानी खाएर डिनोमिनेसनको गाना बजाएको मात्रै हुनसक्छ। तर व्यक्तिगत जीवनमा अन्य भाषाको अनुभव कसैले वास्तविक रूपले गरेको छ भने त्यो व्यक्तिको जीवनमा साँच्चै पवित्र आत्माको आगोले उसको जिब्रो छोएको छ। अर्को कुरो भनिहालौँ यहाँनिर जिब्रोको कुरो। कतिले भनेको छ म पनि एकपटक यो अन्य भाषा बोल्थेँ, अहिले बोल्दिनँ। अवश्य पनि तपाईँले बोलेको होइन, नक्कल गरेको हो। कुहिरे आएको थियो होला, कुन कुहिरेले आएर प्रार्थना गर्दाखेरि त्यो कुहिरेलाई खुसी पारेर म पनि विदेश जान पाउँछु कि भन्ने उद्देश्यले पनि तपाईँले त्यो देखासेखी गरेको हुनसक्छ। कुनै पास्टरलाई चाहिँ इम्प्रेस गर्नको लागि पनि तपाईँले नक्कल गरेको हुन्छ। त्यो त एउटा देखावटी मात्रै हो, त्यो त अवश्य पनि केही समयपछि आफै सिद्ध। तर जसले साँच्चै पवित्र आत्माको उपस्थितिलाई अनुभव गरेर, भरपुरीलाई अनुभव गरेर अन्य भाषामा बोलेको उसको जीवनमा अनुभव छ भनेदेखि त्यो मान्छेको ज्यान जाला, तर उसले अन्य भाषामा बोल्न बन्द गर्दैन। मान्छेले उसलाई खिल्ली गरून्, पागल भनुन्, जस्तासुकै अपशब्द प्रयोग गरे पनि त्यो व्यक्ति आफ्नो जीवनमा पवित्र आत्मालाई पहिलो स्थान दिएरै राख्छ। कारण उसलाई थाहा हुन्छ आत्माको शक्ति बिना म सेवा गर्न सक्दिनँ, पवित्र आत्मा बिना म क्रिस्चियन जीवन बिताउनै सक्दिनँ, सेवा गर्नु त परै जाओस्। र विशेष गरी यो जिब्रोलाई परमेश्वरले चलाउन चाहेको कारण यो जिब्रोमा त्यो वरदान कसैको आएको खण्डमा उसले त्यो कहिले पनि फेर्दैन। तर मान्छेलाई खुसी पार्न, मान्छेको भनाइमा लागेर, लहलहमा लागेर अरूले बोलेको छ म पनि बोल्नु पर्यो भनेर नक्कल गर्नु भएको छ भनेदेखि अवश्य पनि तपाईँको चाहिँ त्यो ढोङ्गीपन मात्रै थियो र ढोङ्गीपन लामो समय टिक्दैन। र भोलि गएर फेरि पनि अरू कुनै व्यक्तिले आएर तपाईँलाई अन्य भाषा बोल्छस् भने म तँलाई सपोर्ट गर्छु भने बोल्न पनि थाल्न सक्नुहुन्छ। त्यस्तो प्रकारको यो दैचुरेपना चाहिँ हामीमा नहोस्। साँचो पवित्र आत्माको भरपुरीको अनुभव खोजौँ र त्यसपछि त्यो भरपुरीको अनुभव गर्दाखेरि पहिलो प्रभाव चाहिँ जिब्रोमा नै पर्दो रहेछ र त्यसै कारण यो जिब्रोद्वारा हामी परमेश्वरको महिमा र मानिसको जीवनमा परमेश्वरको वचन प्रचार गरौँ र आगामी दिनमा अरू केही विषयहरू थपथप गर्दै ल्याउँला। तबसम्म तपाईँहरूका कुनै त्यस्ता प्रतिक्रियाहरू छन् भने यसै भिडियोको मुनि पनि दिन सक्नुहुन्छ, फेसबुकमा पनि दिन सक्नुहुन्छ र बाइबललाई नै बोल्न दिने गरी हामी यो विषयलाई अगाडि लैजानेछौँ। आज चाहिँ जिब्रोको बारेमा म यतिकै राख्छु। जय मसीह।